ब्लग्स। आज चाहिँ म चन्द्रगढी भद्रपुर रोडबाट चाहिँ नेपाल सरकारको स्वास्थ्य बिमाको शाखा कार्यालय झापाको स्वास्थ्य बिमा बोर्डको कार्यालयसम्म जाँदैछु। यो चाहिँ देउनियाको पुल हो, हजुरहरूले देख्न सक्नुहुनेछ। र त्यसै गरेर यो भद्रपुर नगरपालिका तपाईँहरूलाई स्वागत गर्दछ। यो भद्रपुर नगरपालिकामा इन्टर भयो हामी। यो देउनियाको पुलमा कसैले पनि नरोकिनु होला। मेरो स्वास्थ्य बिमाको सदस्यहरू धेरैजना चाहिँ यहीँ आएर झर्नु हुँदो रहेछ, यता होइन, तर यसरी सिधै तपाईँहरू जाने हो। तपाईँहरूको लागि कष्ट गरेर चाहिँ मैले भिडियो बनाइराखेको छु। बाटो अलिक खुला खुला भएको कारणले गर्दाखेरि। यता पनि अलिकति चिया बगान रहेछ, साइडमा यता बस्तीहरू छन् र बाटो एकदमै भत्केको छ, कतै निर्माण हुँदैछ। त्यसै गरेर यहाँ तपाईँहरूले वन्दे पुरुषोत्तम भनेर यो ठाकुर मन्दिर देख्न सक्नुहुनेछ। र यसै गरेर यही बाटो नछोडी जानुपर्ने हुन्छ। यो चाहिँ होटल शिवांश हो, हजुरहरूलाई देखाइरहेको होटल शिवांश। यो चाहिँ एउटा पार्टी प्यालेस हो। त्यसै गरेर थोरै मात्रै तलतिर यही बाटोबाट हेर्नुहोस्, राइट ह्यान्ड साइडमा बिमाको कार्यालय छ। र यो चाहिँ नेपाल सरकारको स्वास्थ्य बिमा बोर्डको शाखा कार्यालय झापाको बिमा कार्यालय हो। Hotel Shivansh just right hand साइडमा चाहिँ बिमाको कार्यालय। फाइनली म चाहिँ आफ्नो बिमाको कार्यालयमा आइसकेको छु। यो चाहिँ नेपाल सरकारको स्वास्थ्य बिमा बोर्डको कार्यालय हो। हजुरहरूले पनि आफ्नो केही समस्या पऱ्यो भने यहाँ आउन सक्नुहुनेछ। यो चाहिँ मेरो फर्महरू। म्याम थोरै रहेछ त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा जति रहेछ। स्वास्थ्य बिमाको कार्यालयमा चाहिँ हामी एकदमै हाम्रो प्रब्लमहरू आएकोहरू सल्भ गर्दैछौँ र यो चाहिँ वैशाख जेठ असारमा आएको प्रब्लमहरूलाई सल्भ गर्न आएको छौँ। र अब यति धेरै फर्महरू कलेक्ट गरेको थियो, मैले 4 फाइल बुझाएको रहेछु होइन, 4-5 फाइल बुझाएको रहेछु। अब मिस्टेक त अलिअलि आइ नै हालेको छ र यसलाई चाहिँ सुधार्ने कोसिस गरिराखेको छौँ र कतिपय केसहरू आइटीमा गएका छन् र आइटीमा गएका केसहरूको लागि चाहिँ केही समय लाग्ने जानकारी गराउन चाहन्छु। यो सबै बिमितहरूले फोटो नपठाएको कारणले गर्दाखेरि यति तनाव भएको छ है। दिदी, बिमितहरूले फोटो कस्तो पठाउँछ अरे भनिदिनु त। अन्त भित्तामा उभिएर फोटो खिचेर पठाउनु पर्नेमा होइन, गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ। 13 महिनै भयो हुन पनि। कसरी आफ्नो खर्च दिदी कसले कहिले दिन्छ, कहिले दिन्छ दिन्छ। निर्मला दिदी चाहिँ को हो र थाहा हुन्छ र दिदीलाई? के थाहा हुनु, हामी सबै बिचरा। आहा क्या दामी, वाउ।
त्यो कार्डको फोटो खिचेर मेरो यो वाट्सएपमा हालिदिनु न ल।
बेतामोड नगरै हो सर सबैजनाको। धनमाया पोर्तेल विश्वकर्मा।
पोर्तेल।
हजुर, PORTEL होला विश्वकर्मा।
भएको छ, यो भएको छैन। गोलो लगाइरहेको छु, भएको छैन। यहाँ गोलो लगाएको छु। अनि अर्को हेर्नु, रञ्जित कुमार कार्कीकै 062885।
यो चाहिँ सम्पूर्ण स्वास्थ्य बिमा गरेकै हो। बिमा गरेर फोटो पनि अपडेट गरेको, फोटै देखिँदैन है एप्समा। यहाँ कुनै हालतमा एप्समा फोटो देखेन, तसर्थ यो इन्ट्री नै भएन है। अब यहाँनिर अफिस टाइम पनि सकिसक्यो। गम्मुलाल राजवंशीको आज बिहानै मैले फोटो पठाएको हो होइन, तर अपडेट नै हुँदै छैन क्या यो कुनै हालतमा। के छ के छ, सिस्टममै खराबी छ है। हामीलाई नकराउनुहोस् है स्वास्थ्य बिमाको सदस्यहरू। हामी चाहिँ यहाँ दिनरात घाम पानी नभनी आफ्नो पारिश्रमिक पनि नपाइकन एक एक वर्षसम्म काम गऱ्यो, केही न केही गाली खायो बस्यो। एउटा केस आइसक्यो, फोटो अपडेट गरेको, अब यहाँ सिस्टममै देखिँदैन। यिनीहरूको फेरि गर्नु म्याम? त्यही त, फेरि पनि भएन भने अब IT case हुन्छ कि के हुन्छ? त्यही त, कस्तो सिस्टममै फल्ट छ क्या। अब यो त हामी सबै कर्मचारी, तपाईँहरू, हामी दर्ता सहयोगी सबले गाली खाने काम हो क्या यो चाहिँ। अहिले चाहिँ बेलुकाको 5 बज्न लागिसकेको छ। नेपाल सरकारको स्वास्थ्य बिमाको चाहिँ कार्यालयमा हाम्रो अजय सरले दिदीको फर्महरू, मिस्टेक फर्महरू मिलाउँदै हुनुहुन्छ र उता हाम्रो नयाँ सर हुनुहुन्छ। सरको नाम पनि मलाई चाहिँ याद छैन, परिचय पनि भएको छैन। सर हजुरको शुभ नाम भनिदिनु पर्यो।
मेरो नाम विवेक चौधरी।
हजुर।
घर चाहिँ बारा जिल्ला।
हजुर।
हाल बसाइ यही झापामै।
ए ल ल सर, अब हजुरलाई स्वागत छ नेपाल सरकारको स्वास्थ्य बिमा बोर्डको शाखा कार्यालय झापामा है।
चन्द्रनगरीमै। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ सर, अब सहकार्य गर्ने क्रममा कहिलेकाहीँ ठेसठास लाग्ला, त्यतिखेर नरिसाउनु होला। र अब अहिले चाहिँ मैले मेरो लगभग प्रब्लमहरू सल्भ गरिसकेको छु। र अब प्रब्लम चाहिँ किन आउँदैन, कसरी यस्तो भनेर चाहिँ नरिसाउनुहोस् कोही पनि होइन। यति धेरै फर्म बुझाएको छ, एक फाइल, दुई फाइल, तिन फाइल, चार फाइल र त्यसै गरेर यहाँ एक फाइल, पाँच फाइल, यति यति धेरै फर्महरू बुझाएको हुन्छ होइन। काम गर्ने क्रममा काहीँ न काहीँ मिस्टेक हुन्छै हुन्छ है। तसर्थ तत्काल अब मिस्टेक भएको कुराहरूलाई मैले तपाईँहरूलाई इन्फर्म गरेको छु र जो जुन केसहरू आइटीमा गएको छ त्यो केसहरू सल्भ हुन अलिकति टाइम लाग्नेछ। तसर्थ त्यो चाहिँ बिमाको कार्यालय शाखा कार्यालय केन्द्रीय कार्यालयदेखि हुने भएकोले गर्दाखेरि टाइम लाग्नेछ है। तसर्थ हजुरहरूले चाहिँ त्यति मात्र नभएर अर्को कुरा पनि, नयाँ कुरा पनि जानकारी गराउन चाहन्छु। मैले चाहिँ फोटोहरू अपडेट गरेकै फोटोहरू पनि सिस्टममा देखिएको छैन। यो सिस्टममा नदेखिनु भनेको मैले दुईचोटि तिनचोटि फोटोहरू अपलोड गरेर सिस्टममा नदेखिनु भनेको चाहिँ त्यो सिस्टमको समस्या हो, हाम्रो समस्या होइन होइन। हाम्रो समस्या हामीले काम नगरेर नभएको, इन्ट्री नभएको होइन। तसर्थ ती कुराहरूमा पनि हामीलाई आरोप प्रत्यारोप नलाउनु होला तपाईँहरूलाई। तर अहिले चाहिँ अब तत्काल जो जसको इन्ट्री भएको छैन उहाँहरूले तत्काल सेवा पाउनुहुन्न, जसको लागि चाहिँ जसको असहजताको लागि चाहिँ हजुरहरू सम्पूर्णमा क्षमा प्रार्थी चाहन्छौँ। खासै माफै माग्नुपर्ने खालको त होइन, तर पनि अब सिस्टमले नगरेपछि माफी माग्न चाहन्छु, त्यति हो। यो एक झलक सेल्फी चाहिँ मेरो अफिसमा मैले लिइरहेको छु। घर नजानु हुने? जाने कतिखेर त? रात पऱ्यो त। दिदी तपाईँ पनि नजाने? ल अब यहाँ सरकोमा खाना खाइवरी जानु होला। ल लाग्नु पऱ्यो अब। अजय सर बाई बाई। म चाहिँ फाइनल्ली बिमाको कार्यालयबाट फर्किँदैछु र पानी परिरहेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ।
अब चाहिँ म बिमाको कार्यालयदेखि फर्किरहेको छु र बाटोमा पानी परिरहेको छ। यो चाहिँ राम्रो सडक हो। नराम्रो उब्रेखुब्रे सडक हो त मैले देखाउनै सकिनँ र मैले यसै भिडियो बनाइराखेको छु।
मौसम एकदमै धुम्म परिरहेको छ र 5:18 गइसकेको छ।
धेरै जस्तो चाहिँ नराम्रै छ।
र यसरी मैले चाहिँ मेरो स्वास्थ्य बिमाको सदस्यहरूको प्रब्लम आएको जति आज बिहान फोन गरेको थिएँ, हिजो पनि कतिजनालाई गरेको थिएँ र फोन गर्ने क्रममा कतिजनाले रेस्पोन्स गर्नुभयो, कतिले गर्नु भएन र आज कतिले मलाई कल ब्याक गर्नुभएको थियो, मैले उहाँहरूलाई रेस्पोन्स गर्न सकिनँ।
नपरे पनि चाहिँ तपाईँहरूको कार्य सफातर्फ जान्छौँ।
र अब फेरि उहाँहरूलाई म फेरि भोलि फलो गर्नेछु र केही केसहरू आइटीमा गएका छन् र ती आइटीमा गएका केसहरूलाई चाहिँ केही समय लाग्ने जानकारी गराउन चाहन्छु। र यसरी।